दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थराजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थराजनीतिको आजको श्रृङ्खलामा हामीले नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष राधा पोखरेललाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। लामो समयदेखि शेयर बजार सुस्ताएको अवस्थामा थियो, धेरै लगानीकर्ताहरू निराशको अवस्थामा देखिनुहुन्थ्यो। तर आज पछिल्लो दिनमा आएर सरकारको परिवर्तन सँगसँगै शेयर बजारमा एउटा उत्साह पलाएको छ। के कारणले त्यस्तो निराशको स्थिति थियो, अब के कारणले यति धेरै उत्साह भइराखेको छ, यी र यस्तै विषयमा रहेर आज हामी आजको संवाद गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
शेयर बजारको लगभग 3 वर्षको अवस्था हेर्ने हो भने एकदम सुस्ताएको अवस्था र लगानीकर्ताहरूमा एउटा निराशता थियो नि, त्यो निराशताबाटै सुरु गरौँ होइन, यो नेगेटिभ भए पनि त्यो निराशता चाहिँ, त्यो अवस्था चाहिँ किन आएको थियो खासमा?
अब बजारलाई असर गर्ने कुरा त धेरै भयो होइन। अब जुन राजनीतिक अवस्था थियो स्टेबल थिएन, त्यसपछि लिक्विडिटी पनि अलिक क्राइसिस थियो। यो बिचमा त हाम्रो नेपालको अर्थतन्त्र चाहिँ एकदमै क्राइसिस भएर श्रीलङ्का जस्तो हुने हो कि भन्ने अफवाहहरू भइरहेको थियो। त्यो सँगै उद्योग कल कारखानाहरू सबै बन्द थिए होइन। घर जग्गा यहाँले हेर्नुहुन्छ भने त्यस्तै सुस्ताएको थियो, या अन्य सेक्टर पनि सबै सुस्त हुँदा चाहिँ त्यसको असर शेयर बजारमा पनि पर्यो। जब अर्थतन्त्र चलायमान हुन्छ तब बल्ल शेयर बजार पनि अलिक उकालो लाग्ने या अन्य सेक्टरहरू पनि होटेलदेखि लिएर उद्योगहरू सबै अलि उकालो लाग्ने अवस्थामा थियो। र पछिल्लो समय चाहिँ लगभग 3-4 वर्षको हाराहारीमा हामी लगानीकर्ता यति प्यानिक भयौँ, यति सुस्ताएको अवस्थामा पऱ्यौँ कि त्यो न राज्यले सम्बोधन गर्न सक्यो न त सरकारवाला निकायहरूले सम्बोधन गर्न सके। कम्तीमा हो अब अर्थतन्त्र क्राइसिस भए पनि एउटा लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ, हामीले सेन्टिमेन्ट चाहिँ बलियो बनाउन के के गर्नुपर्छ भनेर राज्यले चाहिँ नखोजिदिँदाखेरि त्यसको असर हामीले भोग्नु परेको हो।
होइन, धेरै लगानीकर्ता साथीहरूसँग कुरा गर्ने हो भने अर्थतन्त्र विशेष गरी पुँजी बजार चाहिँ कोमामा पुगिसकेको अवस्था, जसलाई भेट्यो भने ल अब सकियो, बर्बाद भयो, के छ लगानी अलिकति खोजेर गरेको बर्बाद भयो भन्ने मात्रै थियो कि।
हजुर,
तर अहिले पछिल्लो दिनमा यो सरकार परिवर्तनको जब हल्ला चल्यो नि, हल्ला चल्नुले पनि त्यति राहत दियो भने हल्ला चलेको दिनबाटै शेयर बजार उकालो लाग्न सुरु गर्यो। के हुन्छ यस्तो चिज, के हुन्छ त्यो सरकारमा?
यसमा चाहिँ के छ भने जस्तो एमालेको सरकार, अझ भनौँ विष्णु पौडेलज्यू अर्थमन्त्री, उहाँको दुई कार्यकालमा चाहिँ बजारले अलिकति पोजिटिभ वेमा गएको थियो। 3200को इन्डेक्स पनि त्यतिखेरै पार गर्यो। अनि त्यसपछि जे होस् विष्णु पौडेलज्यू हुँदा चाहिँ अलिकति बजारमा राम्रै कुराहरू देखिरहने हुँदाखेरि लगानीकर्ताहरूले पनि उहाँलाई चाहिँ शेयर बजार मैत्री अर्थमन्त्री भनेर चिनिँदै आएको र अबको अर्थमन्त्री उहाँ नै हुनुहुन्छ भन्दै गर्दा चाहिँ लगानीकर्ताले ए अब चाहिँ हाम्रो वर्षौँ वर्षदेखि जुन बजारमा खर्बौँ खर्ब त स्वाहा भएको छ नि त बजारमा, अब चाहिँ फेरि पुरानै लयमा फर्किने भयो, बजारले अझ त्यो 3200 चाहिँ रेकर्ड अब ब्रेक गर्छ होला या त हाम्रो गुमेको सम्पत्ति चाहिँ फर्किन्छ होला भन्ने भएर लगानीकर्ताहरूले सेन्टिमेन्टले गर्दा नै, जस्तो अहिले त केही कुराहरू त सुधार हुन सकेकै छैन, भर्खर त उहाँहरू आउनु भएको छ, एक हप्ता आउँदैछ, अझ उहाँ आउँदै हुनुहुन्छ भन्दै गर्दा त 102 अङ्कले त्यही दिन बजार सर्किट लागेर बन्द भएको थियो होइन, पछि फेरि खुल्यो, 47 अङ्कमा बजार बन्द भयो त्यो दिन।
एक हप्ता नै हुँदैछ, शपथ भएको दिनै छैन।
त्यसले गर्दाखेरि एउटा यो चाहिँ के हो भने लगानीकर्ताहरूले उहाँलाई बजारले चाहिँ रुचाएको जस्तो लाग्छ।
एउटा हाइपोथेटिक क्वेसन गरौँ न, यदि अर्थमन्त्रीमा विष्णु पौडेलजी नआउनु भएको भए र यो सरकार चाहिँ परिवर्तन भएको भए शेयर बजारले अहिलेको गति लिन्थ्यो कि लिँदैन थियो होला?
त्यसमा जस्तो उहाँलाई एउटा welcome गर्यो होइन, तर अब को अर्थमन्त्री चाहिँ आउनुहुन्थ्यो भन्ने कुरा पनि भयो। जस्तो यही अहिलेकै सरकारमा पनि अर्थमन्त्रीहरू हुनुहुन्छ त होइन, जस्तो काङ्ग्रेसकै अर्थमन्त्री पनि हुनुभयो बिचमा, हामी कति कुराहरू बजेटमा पनि कस्ता कस्ता कुराहरू ल्याइदिएर लगानीकर्ताहरूले चाहिँ अलिकति त्यो दोहोरो अर्थ लाग्ने पोलिसीहरू बनाइदिएर लगानीकर्ता मारा नीति पनि त लिनुभएको थियो नि। त्यसले गर्दाखेरि को अर्थमन्त्री आउँथ्यो भन्ने अर्को कुरा हो, तर उहाँहरूले लिने पोलिसी चाहिँ कस्तो हुन्छ, राज्यले हेर्ने शेयर बजारलाई दृष्टिकोण कस्तो हुन्छ, पोलिसी कस्तो बनाउँछ, त्यसमा चाहिँ डिपेन्ड हुन्छ।
भनेपछि यो सेयर मार्केटमालाई लिएर धेरै मान्छेहरूमा हुने एउटा नकारात्मक टिप्पणी छ क्या, त्यो कतिसम्म सही कति गलत। जस्तै शेयर बजारमा गरेको लगानी भनेको जुवा जस्तै हो भन्ने होइन, अनि यो अनुत्पादक क्षेत्रमा भएको लगानी भन्ने केही मानिसहरू यो खाल पनि हुनुहुन्छ। यहाँलाई कस्तो लाग्छ, यो उत्पादक अनुत्पादक क्षेत्रको त हो नि होइन र?
यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने जो पोलिसी मेकर छ होइन, जसले पोलिसी बनाउँछ त्यसले चाहिँ यसलाई जुवाघरको रूपमा हेरिदिए कि जस्तो आज 4 वर्षसम्म बजार किन डाउन भयो त, एउटा अर्थतन्त्र क्राइसिस मात्रै भएर होइन नि त, पोलिसी त्यही अनुसारको पोलिसी आएर पनि हो त। जस्तो राष्ट्र ब्याङ्कले 4 वर्ष अगाडि चाहिँ 4-12 को क्याप नलाइदिएको भए आज यो अवस्था आउँथ्यो र। त्यसपछि माइक्रो फाइनेन्सदेखि लिएर रिस्क वेटेजहरूदेखि लिएर विभिन्न पोलिसीहरू धेरै चेन्ज त राष्ट्र ब्याङ्कले गरेको छ। एउटा त्यो कुरा भने अर्को अर्थ मन्त्रालयमा जो जो बस्नुहुन्छ उहाँहरूले चाहिँ पोलिसी बनाउने बेलामा या अर्थ मन्त्रालय त्यो पत्र बोर्डबाट केही कामहरू गर्नुपर्ने छ भने त्यो कामहरू यत्तिकै अहिलेसम्म पेन्डिङै छ। जस्तो डाक्टर युवराज खतिवडाले 75 सालमा यो यो काम गर्नु सेयर बजारको लागि राम्रो हुन्छ भनेर दिनुभएको थियो, त्यसमा म पनि सदस्य थिएँ। आज त्योसम्म कार्यान्वयन हुन सकेको छैन होइन। अनि सेयर बजार जुवा घर हो भनेर त राज्यले बनाएको हो, राज्यमा बस्ने पोलिसी बनाउने मान्छेहरूले बनाएको हो, हामी लगानीकर्ताले बनाएको होइन।
उत्पादकको हिसाबले गर्दा जस्तो त्यो लगानी चाहिँ अन्य क्षेत्रमा लगानी गर्ने भने त रोजगारीको सिर्जना लाखौँ लाख मान्छेले रोजगार पाउँथे।
होइन, यो जस्तो यसमा पनि त रोजगारी पाएको छ नि। अहिले 62 लाख लगानीकर्ता छन् भने तिनीहरूले रोजगारी पाएको छैन र? रोजगारी पाएकै छ। जस्तो युवाहरू विदेशिन्थे भने आज कैयौँ युवाहरू विदेशमा बसेर पनि यहाँ पैसा पठाएर लगानी गर्छन् होइन। गृहिणीहरूले सेयर बजारमा लगानी गरेका छन्। एउटा भर्खरै स्कुल पढ्दै गरेको स्टुडेन्टले आफूसँग भएभरको थोरै थोरै पैसा पनि बचत गरेर सेयर बजारमा लगाएको छ, हो त होइन।
1000 रुपियाँ लगानी गर्न सक्छ।
अनि त्यसले गर्दाखेरि यो उत्पादनमूलक होइन भनेर कसरी मानिन्छ? र त्यही पैसा घुमेर ब्याङ्कमा जान्छ, त्यही घुमेर गएको पैसा ब्याङ्कबाट अन्य सेक्टरमा जान्छ होइन।
तर विशेष गरी सेयर बजारमा गरेको लगानी मानिसहरूको भनाइ अन्य उत्पादनमूलक क्षेत्रमा, औद्योगिक क्षेत्रमा लगानी गरेको भए स्थायी रूपमा देशले लामो समयसम्म रोजगारीको सिर्जना गर्न सक्थ्यो, धेरै मान्छेलाई रोजगार दिन सक्ने बित्तिकै त्यस अर्थतन्त्र बढी चलायमान हुन्थ्यो। सेयर बजारको चाहिँ लगानी गर्यो तर रिस्कमै गर्नुपर्छ, यो किसिमको टिप्पणीहरूलाई चाहिँ यहाँले सही मान्न सक्ने ठाउँ छैन र?
होइन, अब पछिल्लो समय जस्तो के गरियो भने राष्ट्र ब्याङ्कले चाहिँ यो उत्पादनमूलक क्षेत्र होइन, उत्पादनमूलक क्षेत्रमा चाहिँ पैसा जाने हो भनेर क्याप लगाइदियो होइन। त्यसको असर त यहाँले देख्नु भएको छ नि। जब सेयर बजार चाहिँ सुस्तायो त्यसपछि अन्य सेक्टरहरू पनि त सबै सुस्ताएको छ। जब सेयर अर्थतन्त्र चलायमान बनाउन पनि सेयर बजार राम्रोसँग चल्नु त पर्यो नि त होइन। त्यसले गर्दाखेरि पनि उत्पादनमूलक क्षेत्र होइन भनेर चाहिँ यो एउटा भाष्य निर्माण मात्रै गरिएको छ जस्तो लाग्छ र यसमा चाहिँ लाखौँ लाख लगानीकर्ताले रोजगारी पाएका छन्।
त्यो त सँगसँगै हाम्रो अन्तर्राष्ट्रिय बजारलाई हेर्न पनि सकिन्छ नि त होइन?
हजुर, पक्कै पनि।
अन्तर्राष्ट्रिय बजारमा नि त यो त हाम्रोभन्दा पचासौँ गुणा ठुलो लगानी त चलिराखेकै छ त होइन? सरकार परिवर्तन भयो, अब यो कति स्थायी हुन्छ जस्तो लाग्छ सेयर बजार?
अब यसमा चाहिँ जस्तो बजारले त welcome गरिसक्यो होइन, अब यो सँगै चाहिँ बजारलाई स्थायित्व दिनको लागि राज्यले, नियामक निकायले गर्नुपर्ने कामहरू धेरै नै छन्। जस्तो मैले के भन्छु भने हामीले गर्ने भनेको त सरकारलाई सहयोग गर्ने नै हुन्छ।
यहाँहरूले गर्न सक्ने कुरा के हुन्छ?
जस्तो हामी भर्खरै विष्णु पौडेलज्यूलाई भेट्न गएको थियौँ, उहाँले भन्नुहुन्थ्यो बजारमा केही समस्याहरू आयो भने पहिला जस्तो यत्तिकै तपाईँहरूले रोइ कराई गरेर बस्नु पर्दैन, के हुन्छ मलाई आएर समस्या भनिदिनु होला भन्नुभएको छ। त्यही नै हामी लगानीकर्ताको ठुलो, किनभने हाम्रो समस्या सुनवाई गर्ने ठाउँै थिएन होइन। त्यसले गर्दा पनि अहिलेको समयमा हामीले भनेको जस्तो अहिले पनि अब हो उहाँ हुनुहुन्छ भनेर लगानीकर्ताले लही लहीमा लागेर लगानी गर्ने, अनि त्यसपछि फेरि उहाँ जान साथ फेरि बजार चाहिँ डाउन ट्रेन्डमा जाने या लङ टाइमसम्म चाहिँ यस्तो भइरह्यो भने त लगानीकर्ताले त यसमा त फेरि गुमाइहाल्छन् होइन। त्यसले गर्दा राज्यले गर्नुपर्ने काम भनेको बजारलाई स्थायित्व दिनु पर्यो। पोलिसी चाहिँ कम्तीमा पनि एउटा बनेको पोलिसी 6 महिनादेखि, हजुर 6 महिनादेखि वर्षसम्म, वर्ष दिनसम्म स्टेबल हुनु पर्यो।
नीति स्थिर हुनु पर्यो, नीति स्थिर हुनु पर्यो।
त्यो भएन भने 3 महिनासम्म चाहिँ पोलिसी स्टेबल रहनुपर्छ। किनभने आजको समयमा त यहाँले हेर्नुहुन्छ भने आज एउटा पोलिसी आएको छ, रातारात अर्को पोलिसी चेन्ज भइसक्छ, सरकारसँगै पोलिसी चेन्ज हुन्छ। त्यसले गर्दा स्थिर नीति र अब राजनीति पनि स्थायी त चाहिहाल्यो सेयर बजारको लागि होइन। त्यसले गर्दाखेरि पहिलो फर्स्टमा भनेको चाहिँ स्थिर नीति चाहिँ चाहिन्छ।
जस्तै हाम्रो अहिलेको भइराखेको मौजुदा नीतिमा चाहिँ त्रुटि कहाँनिर छ?
अहिले त धेरै छ नि, जस्तो हामीले अघि नै कुरा गरिसक्यौँ, राज्यले बजारलाई नियमन गर्ने बहानामा नियन्त्रण गर्छ होइन। धितोपत्र बोर्डले त्यसै गर्छ, राष्ट्र ब्याङ्कले त्यसै गर्छ, जो रेगुलेटर बडीहरू छन् तिनीहरूले चाहिँ बजारलाई आफू अनुसार चलाउन खोज्छ। किनभने सेयर बजार भनेको त अर्थतन्त्रको एउटा ब्याकबोन पनि हो होइन। अर्थतन्त्रको एउटा ब्याकबोन भएपछि विदेशीहरूले पनि नेपालको सूचक कस्तो छ, अर्थतन्त्रको सूचक कस्तो छ भन्दा सेयर बजारलाई नै मापन गरिन्छ। त्यसले गर्दाखेरि सेयर बजार चाहिँ रातो दिन 3 वर्षदेखि 4 वर्ष, लगभग 4 वर्षकै हाराहारीमा भयो। यो अवस्थामा पुग्दाखेरि त हाम्रो यहाँको अर्थतन्त्र कस्तो छ भने त यसैबाट बुझिसकेको छ नि त।
हैन, टाढाबाट हेर्नेले पनि सेयर बजार हेरिदियो भने अर्थतन्त्रको एउटा प्रारूप देख्छ होइन? जस्तै अब के गर्नुपर्छ सरकारले भन्नुहोस् त। जस्तै अब नयाँ अर्थमन्त्री आउनुभएको छ, यहाँहरू नयाँ लगानीकर्ता, पुँजी बजार लगानीकर्ता सङ्घ, नेपाल सेयर बजार लगानीकर्ता सङ्घ, यो विभिन्न अर्गनाइजेसनहरू छन्, यहाँहरूले लबिङ पनि गरिराख्नु भएकै छ। अब यहाँहरूले शेयर बजारलाई एकदम राम्रो गतिमा लैजानको लागि सबैभन्दा पहिला यहाँहरूले गर्ने के गर्नुहुन्छ?
अब हामीले हाम्रो काम भनेको त लबिङै हो। हामीले चाहिँ अहिले के भनिरहेको छौँ भने धितोपत्र बोर्डमा जुन लामो समय 8-9 महिनादेखि चाहिँ रिक्त रहेको छ, विभिन्न अध्यक्ष नहुँदाखेरि त्यहाँको पाइपलाइनमा आइपिओदेखि लिएर विभिन्न कामहरू त यत्तिकै अड्केर बसेका छन्।
नीतिगत कुराहरू गर्न पाइएको छैन।
फेर रूपमा धितोपत्र बोर्डले नेतृत्व पाओस् भन्ने हाम्रो एउटा माग हो। त्यो सँगै अब नजिकिँदै मौद्रिक नीति नजिकिँदै आएको छ, किनभने बजेटभन्दा पनि शेयर बजारलाई चाहिँ बेसी कता ड्राइभ गर्छ भन्ने मौद्रिक नीतिले गर्ने हुँदाखेरि अहिलेको अब बजारमा धेरै समस्या त छँदैछन्, यद्यपि अहिलेको बजारलाई चाहिँ एकदम म्याच्योर्ड बनाउनको लागि बजारमा चाहिँ नीतिगत तहमा सुधार गर्नको लागि चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत चाहिँ जुन एउटा 15 र 20 को क्याप लगाएको छ त्यो क्यापलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने हामी लगानीकर्ताको पहिलो माग हो।
मौद्रिक नीतिले हेर्छ।
सेकेन्ड भनेको बजार 3200 पुग्दा पनि रिस्क वेटेज चाहिँ 100बाट लगेर 150मा पुर्याइएको थियो, बिहान पछिल्लो समय बिचमा समीक्षा मार्फत 125मा झारिएको छ, त्यसलाई चाहिँ 100मै झार्नुपर्छ भन्ने हामी लगानीकर्ताको माग हो।
यो किन यो क्याप चाहिँ किन लगाइराखेको छ पटक पटक? जस्तै यो क्याप ओपन गर्दा चाहिँ खास फरक चाहिँ के पर्ने रहेछ?
त्यही यहाँले भने जस्तो शेयर बजार भनेको चाहिँ अलिकति जुवा घर हो भन्ने टाइपले उहाँहरूले यो उत्पादनमूलक क्षेत्रमा गएन, भएभरको सबै पैसा चाहिँ शेयर बजारमै गयो भनेर एउटा क्याप लगाइएको हो। किनभने अहिले लोनको 1 पोइन्ट यस्तै कति पैसा मात्रै शेयर बजारमा आएको छ होइन, कम्तीमा 2% मात्रै पनि बजारमा आउने हो भने त अलिकति अर्थतन्त्र चलायमान पनि हुने थियो नि त भन्ने हामी लगानीकर्ताको धारणा हो। र राष्ट्र ब्याङ्कले यसलाई के भन्छ भने सीमित मान्छेहरूले मात्रै लिएका छन् होइन, त्योभन्दा अरू लगानीकर्ताहरूले लिने भनेको त जुन अहिले क्याप लगाएको छ त्यो क्यापभन्दा माथि त लिनै सक्दैनन् होइन। त्यसले गर्दाखेरि
यो यस्तो पनि भएको हुनसक्छ, जस्तै राजनीतिको इन्फ्लुएन्स त जहाँ पनि रहिहाल्छ होइन?
हजुर
माओवादीको अर्थमन्त्री, नेपाली काङ्ग्रेसको अर्थमन्त्री हुनु र गभर्नर चाहिँ फेरि एमालेको हुनु, अनि ट्युनिङ नमिलेको कारणले गर्दा पनि यसले नेप्सेमा असर पारिराखेको हुनसक्छ कि सक्दैन?
होइन, अहिले पनि जस्तो अहिले पनि ट्युनिङ मिल्यो भनेर हामी भन्दै गर्दा अहिले पनि जस्तो अस्ति फ्राइडे नै मौद्रिक नीति आउने कुरा थियो र मौद्रिक नीति चाहिँ नराम्रो ल्याउने हुनु भयो अरे गभर्नरज्यूले भन्ने कुरा पनि सुन्यो। ट्युनिङ मिल्या भए त कसरी हुन्थ्यो र होइन, किनभने राष्ट्र ब्याङ्क आफै पनि स्वायत्त संस्था हो, त्यसले गर्दाखेरि ट्युनिङ मिलेकै भनेर त भन्न सकिँदैन। अहिलेको अवस्थामा अब राष्ट्र ब्याङ्कले चाहिँ नराम्रो पोलिसीहरू ल्याउन लाग्यो, केही कुरा पनि चेन्ज गर्न लागेन भनेर अहिलेको सरकारले अलिकति हस्तक्षेप गरेर हेर्नुपर्छ भनेर हेर्न लागेको छ भन्ने कुराहरू पनि सुनिएको छ होइन। तर पनि जस्तो अहिले 62 लाख इन्भेस्टर छन्, त्यहाँ त सबै एउटै दलको भन्ने त छैन नि त, कोही माओवादीको होला, कोही एमाले होला, कोही काङ्ग्रेस होला, अन्य दल होला, तर आर्थिक एजेन्डा भनेको त सबैको एउटै हो नि, त्यसमा त मिल्छ नि त। त्यसले गर्दा पनि लगानीकर्ताहरूले अहिले चाहिँ जस्तो यहाँले देख्नु भएको छ, अहिले यो सरकार आउन साथ किन त लगानीकर्ताहरूले welcome गरे, किन देखियो होइन?
एउटा उत्साह किन देखियो?
शेयर बजार मात्रै होइन नि, सबै उद्योगी व्यवसायीहरू किन यति खुसी भएका छन् भन्दा त हामीले देखि नै सकेका छौँ।
अब यो अहिले जुन उत्साह देखिएको छ नि लगानीकर्ताहरूमा, राम्रै उत्साह देखिएको छ होइन? अक्सिजनभन्दा बाहिर बसेको कुनै मान्छेलाई अक्सिजनमा लाग्दिएको जस्तो, अब बाँचिन्छ जस्तो धेरै साथीहरूमा यो कुनै न कुनै रूपमा एक हप्ताभित्र पनि यो अचम्मको उत्साह देखिएको छ। यो स्थायी कतिको होला?
अहिले मलाई एकदम खुसी लाग्छ, जहाँ गयो एकदम साथीहरू निराशा, हामीहरू पनि केही कामहरू गर्न आँट्यौँ भने पनि लामो समयदेखि बजार प्यानिक अवस्थामा छ होइन, आफ्नो चुलो चौको जो गर्न नसक्ने अवस्थामा पनि पुगिसक्नु भएको थियो नि त साथीहरू, ब्याङ्कको ब्याज दर त्यति नै बढेको छ, कसरी गर्ने होला भन्दा अहिले यो एक हप्ताभित्रमा म जो साथीभाइहरूसँग भेट्छु एकदम उहाँहरूको खुसीमा चाहिँ फेसमा चाहिँ छुट्टै चमक देखिरहेको हुन्छु क्या मैले। अब यसलाई टिकाउनको लागि त राज्यले त्यही अनुसारको भूमिका चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ, किनभने हो मेरो अब मैले नाउँै लिन चाहिनँ, योभन्दा अघिल्लो अर्थमन्त्रीज्यूले के भन्नुहुन्थ्यो भने बजारलाई 2500 चाहिँ कसरी पुर्याउन सकिन्छ होइन, 2500मा लगेर 2500मा राख्यो भने 2500को वरिपरि राख्यो भने बजार राम्रो हो भन्नुहुन्छ क्या। भने चाहिँ उहाँहरूले आफूले लगेर अङ्कमा लगेर राख्ने जस्तो गर्नुहुन्छ बजारलाई। बजारलाई त पोलिसी राम्रो बनाइदिनु पर्यो, त्यही अनुसार बजार आफ्नै आफ्नै वेमा हिँड्नु पर्यो नि। उहाँहरूले यतिमा पुगेपछि मैले रोक्छु, जतिसुकै पुगोस् न, उहाँहरूले नीति पो राम्रो बनाइदिने हो त होइन, तर उहाँहरूलाई अङ्कमा मात्रै विश्वास छ क्या।
होइन, उचाइमा त जतिसुकै पुगोस् न।
त्यसले गर्दाखेरि अबको अर्थमन्त्रीले या अबको राज्यले गर्नुपर्ने काम भनेको बजारलाई जुन 2033 सालदेखि खुल्दै गरेको बजार आज पनि बामे सर्ने अवस्थामा छ र लामो समय कोमामा रहेको छ, यो कोमाबाट निकालेर चाहिँ उसलाई एकदम राम्रो बनाउनको लागि चाहिँ राज्यले एकदम राम्रो पोलिसी बनाउनुपर्छ।
अब बजार बाँच्यो भन्ने कुरा त लगभग लगभग पक्का जस्तै छ। तर लगानीकर्ताहरूले अहिले विशेष गरी ध्यान दिनुपर्ने कुरा यस्तो अवस्थामा के हुन्छ भन्नुहोस् त?
अब यसमा चाहिँ अलिकति लगानीकर्ताहरू पनि अलिक बेसी नै हौसिनु भएको मैले देखेको छु हो। अब बजार बढ्दै गएपछि त हौसिनु त परिहाल्यो होइन, तर पनि लगानीकर्ताहरूले लोन लिएर या त आफूसँग जे जति छ त्योभन्दा पनि बेसी नै चाहेर हो बजारमा जस्तो सुकै लगानी गरे पनि, जस्तो सुकै कम्पनीमा लगानी गरे पनि मैले त कमाइहाल्छु भनेर जुन लगानी गर्नुहुन्छ त्यो चाहिँ नगरौँ जस्तो लाग्छ। किनभने अब हाम्रो स्थायी सरकार छैन, स्थायी पोलिसी छैन, जुन बेला पनि जे हुनसक्छ। त्यसले गर्दाखेरि आफ्नो क्यापेसिटी अनुसार लगानी गर्ने हो, आफूले घाँटी हेरेर हाड निल्न चाहिँ म अनुरोध गर्छु। र अब अहिले पनि जस्तो बजारमा त राम्रा राम्रा एकदम राम्रा राम्रा भएका कम्पनीहरू चाहिँ नचल्ने होइन, अनि नराम्रा नराम्रा कम्पनीहरू चाहिँ त्यस्ता ग्रोथहरू नराम्रो भएका कम्पनीहरू चाहिँ बजारमा चल्ने, अलिक बेसी जुनमा चाहिँ सर्किट लागिरहेको छ त्यसमा चाहिँ लगानीकर्ताहरूले लगानी गर्ने गरिरहनु भएको छ। त्योभन्दा पनि अलिकति अध्ययन गरेर बुझेर लगानी गर्दा भोलिका दिनमा केही गरी बजारमा रहिरह्यो भने पनि, बजार केही गरी तल झरिहाल्यो भने पनि मैले चाहिँ यसलाई धान्न सक्छु, यो कम्पनी चाहिँ राम्रो छ भनेर चाहिँ लगानी गर्न अनुरोध गर्दछु।
यहाँ एकदम स्पष्ट बोल्नुहुन्छ होइन, एउटा बजारमा लागेको एउटा आरोपलाई खण्डन गर्नुहुन्छ अथवा स्वीकार्नुहुन्छ कि पुँजी बजार केही मान्छेहरू ठुला लगानीकर्ताहरूको अधीनमा चलेको छ, यो कुरो कति हदसम्म साँचो हो?
त्यसमा होइन भन्न म सक्दिनँ। किन सक्दिनँ भने मैले यो 5 वर्षको बिचमा लगानीकर्ता पनि त्यस्तै भेटेँ, राज्यका नियामक निकायहरू पनि त्यस्तै भेटेको छु, जो पोलिसी बनाउनुहुन्छ उहाँहरू पनि त्यस्तै भेटेको छु। अब आफ्नै हातमा ब्रोकर कम्पनी छ होइन, आफ्नै हातमा मिडिया छ, आफ्नै हातमा चाहिँ जो पोलिसी मेकर हुनुहुन्छ उहाँ आफ्नै हातमा हुनुहुन्छ। त्यो भएपछि उहाँहरूले त किन चलाउन सक्नुहुन्न, चलाउन सक्नुहुन्छ, तर समग्र पुँजी बजारले चलाउन सक्ने चाहिँ होइन, सेलेक्ट कम्पनीहरू चाहिँ चलाउन सक्नुहुन्छ।
जस्तै अहिले पछिल्लो समयमा चाहिँ एउटा क्षेत्रगत रूपमा हेर्ने हो भने कुन क्षेत्रमा भएको लगानी चाहिँ अलिक बढी अब यहाँले यसरी भनिदिँदा त फेरि सार्वजनिक रूपमा विभिन्न क्षेत्रमा लगानी गरेको साथीहरू हतोत्साहित हुने अथवा उत्साहित हुने होला होइन, तर अहिले हामी समस्तमा हेर्ने हो भने चाहिँ क्षेत्रगत रूपमा कुन क्षेत्रको लगानी बढी सुरक्षित देखिएको छ अहिलेको समयमा चाहिँ?
त्यस्तो अब सुरक्षित भनेर त बजार डाउन भएको ट्रेन्डमा त सबै नै असुरक्षितै हुन्छन्। अहिले अब बजार अलिक बढ्दै गएपछि 150 कमाउने निस्किने जुन एउटा ट्रेन्ड छ त्यो ट्रेन्ड अनुसार मान्छेले चल्नुपर्ने हुन्छ। तर अब मैले चाहिँ यो त्यो भनेर भन्दा पनि अब बजारमा कुन अनुसार बजार गइरहेको छ होइन, बजारमा फन्डामेन्टल हेर्नु पऱ्यो, टेक्निकल हेर्नु पऱ्यो, सबै कुराहरू हेरेर गरिरहँदाखेरि चाहिँ यो त्यो भन्ने हुँदैन। अब बजारले कस्तो ट्रेन्ड गर्छ त्यही अनुसारले लाग्नुपर्छ जस्तो लाग्छ। यद्यपि मैले चाहिँ अलिकति लङ टर्मका लगानीहरूमा चाहिँ लगानी गरिरहेको हुन्छु, किनभने म लङ टर्म इन्भेस्टर पनि हो, सर्ट टर्म गर्न भ्याउँदिनँ। अहिले बजार चलिरहेछ, म यहाँ बसिरहेको छु, कहाँ मिटिङमा कुदिरहेको हुन्छु, के हुन्छ, त्यसले गर्दा हाम्रो ग्रुपहरूले हेर्नु हुने हुँदा चाहिँ मैले चाहिँ मेरो विशेष रूपमा चाहिँ मैले भनेको चाहिँ मेरो अलिकति लङ टर्मकै लगानी गरौँ भन्ने चाहिँ मलाई लाग्छ।
तर छोटो समयमा सानो लगानी हुने, थोरै पुँजीमा पनि पुँजी बजारमा चाहिँ छिर्न चाहने मान्छेहरू पनि हुनुहुन्छ नि त होइन? जस्तै यहाँ त देशभरि देश दौडामै विभिन्न यो पुँजी बजारको लागि धेरै ठाउँमा पुगिसक्नु भएको छ।
हो, यहाँ हजुरसँग आउनुभन्दा अगाडि पनि म भर्खरै 3टा जिल्ला घुमेर आउँदैछु, जहाँ चाहिँ सेयर बजारका लगानीकर्ताहरूलाई एउटा लगानी सम्बन्धी तालिम दिने उद्देश्यले हामी गएको थियौँ। रूपन्देही अनि बाँके, बर्दिया लगायत नेपालको धेरै ठाउँमा उता पुगेर चाहिँ म आउँदैछु।
त्यही त, त्यस्तो त्यस्तो दुर्गम ठाउँहरूमा पुग्दा पनि सेयर बजारप्रतिको मानिसको आकर्षण अहिले पछिल्लो दिनमा चाहिँ बढिराखेको अवस्था हो। कतिको चासो राख्नुहुन्छ?
यस्तो छ, अलिकति बजार बढेपछि चाहिँ लगानीकर्ताहरू बेसी नै, नवप्रवेशीहरू पनि अलिकति बेसी नै उत्साहित हुनुहुन्छ होइन। अब यद्यपि बजार डाउन ट्रेन्डमा हुँदाखेरि पनि अब अहिले त सामाजिक सञ्जाल लगायत विभिन्न सबै ठाउँमा चाहिँ सेयर बजार सम्बन्धी नै न्युजहरू आइरहने हुँदा, आर्थिक न्युजहरू पनि धेरै खुलिरहेको हुँदाखेरि, त्यस्ता न्युजहरू आइरहने हुँदाखेरि बेसी नै अहिले चाहिँ अलिक बेसी नै चासो बढाउनु भएको छ लगानीकर्ताहरूले।
मैले के मात्रै जान्न खोजेँ भने जस्तै काठमाडौँमा बस्ने एउटा किसिमको लगानीकर्ताहरू र दूर दराजमा बस्ने अर्को लगानीकर्ताहरू होइन, जसलाई काठमाडौँमा के भइराखेको छ जे चाहिँ न्युज पढ्यो त्यो नै उहाँहरूको लागि अन्तिम सत्य हो। त्यस्तो लगानीकर्ताहरूको साइकोलोजी चाहिँ कस्तो कस्तो देखिन्छ?
यस्तो छ, अब उहाँ जो चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने काठमाडौँमा कस्तो हल्लाहरू आइरहेछ, के हुँदैछ होइन, हामी त अलिकति टाढा छौँ, सिंहदरबारभन्दा हामी अलिकति टाढा छौँ, केही न्युज आइपुग्यो भने तपाईँहरूलाई छिट्टै आइपुग्छ, हामीलाई अलिक पछि आइपुग्छ, के छ कसो छ भन्ने हुनुहुन्छ। उहाँहरूले चाहिँ आफूले बुझेर भन्दा पनि अरूलाई सोधेर अलिकति लगानी गर्नुभयो हुन्छ जस्तो लाग्छ। अझ अहिले त कति अब जुन यो हाम्रो नेपालमा मात्रै होइन, विदेशमा बस्नेहरूले पनि लगानी त त्यही अनुसार गर्नुभएको छ। यद्यपि यो पहुँचबाट थोरै
मैले यही चिज यहाँलाई भन्न लागिरहेको थिएँ, जस्तै आम दर्शकहरूको लागि जो चाहिँ यहाँ नेपालमा हुनुहुन्न तर नेपालको सेयर बजारलाई राम्रोसँग बाहिरबाट अध्ययन गरिराख्नु भएको छ, लगानी गर्न पनि चाहनुहुन्छ, यस्तो लागिको कति सहजता छ?
पहिला त अलिकति गाह्रै थियो, अहिले चाहिँ अलिकति सहज भएको छ। किनभने पहिला पनि सीमित रूपमा ब्रोकरहरू थिए होइन, टाइममा सेटलमेन्ट हुन सक्दैन थियो, टाइममा पैसाहरू पनि दिन नसक्ने। अहिले पनि मैले कतिवटा सामाजिक सञ्जालमा त देखिरहेको हुन्छु, मेरो यसले यो ब्रोकरले पैसा दिएन यस्तो यस्तो भन्ने छँदै थियो। यद्यपि अहिले चाहिँ ब्रोकरको सङ्ख्याहरू पनि धेरै बढेकोले उहाँहरूले अलिकति सेवा सुविधामा अलिक गुणस्तर राम्रो गर्नुभएको जस्तो चाहिँ लाग्छ र पहिलाभन्दा अहिले धेरै सहज भएको छ। किनभने पहिला जति मलाई म्यासेजहरू आउँथ्यो बाहिरबाट, यस्तो भयो म्याम यस्तो भयो भनेर, किनभने सेटलमेन्टदेखि लिएर क्लोज आउटदेखि लिएर विभिन्न समस्याहरू थियो नि, त्यो चाहिँ अहिले अलिक कम भयो कि जस्तो लाग्छ।
विदेशबाट नेपालमा सेयर मार्केटको लागि भनेर आउने लगानीको हिस्सा पनि छ।
एकदमै छ नि, एकदमै छ। किनभने पछिल्लो समय जुन बजार डाउन ट्रेन्डमा जाँदा चाहिँ त्यो पैसाहरू अन्त अन्त पनि गए होइन, अहिले चाहिँ भन्ने फेरि भित्रिएको
आशा गर्न अझ वृद्धि गर्न सक्ने ठाउँ कति छ?
छ। किनभने यसलाई चाहिँ राज्यले के गर्नुपर्छ भने जस्तो विदेशमा बसेर पनि नेपालमा सेयर बजारमा केही गरौँ, यहाँको जो फ्यामिलीहरू बस्नु भएको छ उहाँहरूको थ्रुबाट पनि गर्नुभएको छ, अहिले त आफूले पनि गर्न सक्ने अवस्था छ होइन। त्यसले गर्दाखेरि राज्यले चाहिँ भएका लगानीकर्तालाई विस्थापित गर्ने होइन, नभएका लगानीकर्तालाई पनि बजारमा भित्र्याउने काम गर्नुपर्छ। तर यो 3 वर्षको बिचमा चाहिँ राज्यले भएका लगानीकर्तालाई सेयर बजारबाट विस्थापित गरेकै छ।
जस्तै लगानीकर्ताहरू सबै आफूसँग जे जति छ त्यही लगानी गर्ने न हो। ठुला लगानीकर्ता र साना लगानीकर्ताहरूले लगानी गर्दा जस्तै ठुला लगानीकर्ताहरूले ध्यान पुर्याउनु पर्ने कुराहरू अनि साना लगानीकर्ताहरूले ध्यान पुर्याउनु पर्ने कुराहरू के हुनसक्छ भन्नुहोस् त? एउटै कुरा हुन्छ यो ठुलोलाई र सानोलाई एउटै नीति एउटै नियम हुन्छ यो?
होइन, सबैलाई एउटै नै हुने हो नीति नियम। तर के हुन्छ भने जस्तो ठुला भन्ने बित्तिकै उहाँहरू लामो समय बजारमा हुनुहोला, उहाँसँग अनुभव धेरै होला, उहाँसँग क्यापिटल धेरै होला होइन, त्यसपछि उहाँहरूसँग अन्य सोर्सहरू पनि धेरै होला। मैले जस्तो अघि भनिसकेको छु कि कतिसँग पोलिसी बनाउने को चिनजान होला, कन्ट्याक्ट होला होइन,
कहिलेसम्म कुरेर बस्न सक्ने क्षमता छ होइन?
त्यो छ। त्यसपछि अन्य सेक्टरबाट पनि उहाँहरूले सर्भाइभ गर्न सक्नुहोला। जस्तो अहिले यो 3-4 वर्षको अवधिमा त साना लगानीकर्तासँग आफूसँग जे जति पुँजी छ त्यो त बजारमै लगानी गर्नुभएको थियो, अनि त्यो पुँजी चाहिँ यत्रो समय फ्रिज भएर बस्दा त उहाँहरू त पक्कै पनि ठुलाभन्दा त साना प्यानिक हुनुभएको छ नि होइन। त्यसले गर्दा ठुलाको लागि अवसर धेरै ठाउँमा छ, पुँजीपति भनिन्छ नि हामी, उहाँहरूको लागि धेरै अवसर छ भने सानाहरू भनेको चाहिँ आफूसँग खाएर रहेको थोरै पैसा पनि जम्मा गरेर सेयर बजारमा लगानी गर्दा चाहिँ हजुर।
मैले यहाँलाई यही कुरो खोज्न खोजेको कि खासमा यहाँबाट यही कुरा, जस्तै साना लगानीकर्ताहरू अन्त आम्दानीको वैकल्पिक स्रोतहरू छैन, सेयर बजारबाटै आउँछ र यसलाई नै म दैनिक गुजारा चलाउँछु भनेर सेयर बजार अरू काम केही नगरेर सेयर बजारमा सानो लगानी गरेर बस्ने मानिसहरूको लागि त, लगानीकर्ताहरूको लागि त फ्रिज मात्रै भएन, घटेर पनि आयो सेयर होइन? उहाँहरूले अब यो उत्साहित हुनुपर्ने बेलामा अहिले ध्यान दिनुपर्ने कुराहरू साना लगानीकर्ताहरूले
अब साना लगानीकर्ता के छ भने जस्तो सेयर बजारबाट अहिलेको समयमा अहिलेको अब होला बजार 200-400 अङ्कले बढेर जाँदा छुट्टै होला, तर जो चाहिँ 3200मा पस्नु भएको छ उहाँले त आजको दिनमा त उहाँको त अझै पनि 25% त लसै होला होइन। त्यो कहिले निकाल्ने? त्यही पैसा बढेर मैले अन्य सेक्टरमा लगाउँछु भन्ने हो होइन। सानाहरूले अब अन्तबाट ल्याउँ, दैनिक गुजारा चलाउनै ठिक्क हुन्छ। त्यसले गर्दाखेरि साना र ठुलामा त धेरै डिफ्रेन्ट त छँदैछ। साना लगानीकर्ताले बुझ्नुपर्ने कुरा भनेको जस्तो अब अहिलेको समयमा अब आफूले पालिरहेको जुन कम्पनी छ त्यो कम्पनी चाहिँ बढ्दै नबढ्ने, अन्य कम्पनीहरू चाहिँ राम्रो छ भने त्यसलाई चाहिँ अब हेरफेर गर्ने समय पनि आयो होइन। किनभने हुन त घटेको टाइममा गर्नु भन्छ, तर अब कहिलेसम्म घट्ला, हामीले आज गर्छौँ फेरि भोलि घट्छ पर्सि घट्छ, गर्दा गर्दै त यत्रो समय त घटिसक्यो। अब अहिलेको टाइममा भनेको चाहिँ अब स्टप लस गर्ने हो कि के गर्ने हो, यो टाइममा चाहिँ अलिकति आफूसँग भएका स्टकहरूलाई चेन्ज गरेर अलि राम्रो मुनाफा दिने, बजारमा अलिकति राम्रोसँग ट्रेड भएका कम्पनीहरू जसले चाहिँ अब ट्रेड गरिरहेछन् त्यसमा चाहिँ लगानीकर्ताहरूले विचार गर्नुपर्छ जस्तो लाग्छ साना लगानीकर्ताले।
अलिकति सुझाव दिनुहोस् न उहाँहरूले, अहिले पछिल्लो समयमा देखियो भने चाहिँ कतातिर अलिकति हात बढाउँदा सजिलो होला?
हजुर, यसमा त यस्तो छ जस्तो आजको दिनमा मैले एउटा भनिरहेको छु, अहिले बजार बन्द हुने बेलामा अर्को चलिसक्छ होइन। किनभने यहाँ त बेसी ट्रेडरहरू हाबी भएको छ, उनीहरूले चाहिँ सेलेक्टेड कम्पनीलाई चाहिँ माथि पुर्याएर सर्किट लगाएर बजारमाबाट मुनाफा कमाउने चाहिँ देखिरहेछ होइन। त्यसले गर्दाखेरि जति चाहिँ ठुला या पुराना इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूकै फलो गरेर उहाँहरूले जस्तै गरी सानाले त गर्न पनि नसक्नु होला, किनभने आफ्नो क्यापेसिटी पनि हुँदैन। यद्यपि उहाँहरूले 100 रुपियाँ कमाउँदा मैले ठिकै छ 25 रुपियाँ कमाउँछु भनेर गर्न पनि सकिने अवस्था चाहिँ छ। तर अहिलेको अवस्थामा यो त्यो भन्दा पनि बजार बढ्यो भने सबै कम्पनीहरू राम्रैसँग उचालिन्छन्। अब अलिकति आफूले बुझेर होइन, टेक्निकलदेखि लिएर फन्डामेन्टल सबै हेरेर गर्ने पनि गर्न सकिन्छ।
अब मुख्य कुरा के रह्यो भने दीर्घकालीन लगानी गर्ने र अल्पकालीन लगानी गर्ने लगानीकर्ताहरूको, जस्तै दीर्घकालीन लगानी गर्नुपर्नेहरूले विशेष गरी के कुरामा ध्यान दिने अनि अल्पकालीन गरिहाल्ने, आज लगानी गर्छु केही समयमै थोरै नाफा निकाल्छु फेरि परिवर्तन गरिराख्छु भन्नेहरूले केमा ध्यान दिनु पर्यो, दीर्घकालीन लामो समयसम्म कुरिहाल्छु नि वर्षौँ भन्नेहरूले चाहिँ विशेष गरी कसरी सोच्नुपर्छ?
अब हामीले त त्यही नै भन्छौँ, तर यद्यपि बजारको ट्रेन्ड हेर्दाखेरि त्यस्तो देखिएन। अब मैले एकदमै राम्रो राम्रो स्टकमा लगाएको थिएँ होइन, दीर्घकालीन रूपमै लगाएको थिएँ, तर यो 3 वर्षसम्म बजार पूर्ण रूपमा डाउन हुँदा त मेरो त के भन्ने 50% लस छ नि होइन बजारमा। त्यसले गर्दाखेरि सबै कुरा हामीले भनेअनुसार त चल्न पनि सक्दैन। यद्यपि दीर्घकालीन लगानी गर्दाखेरि अब हामीले हेर्नुपर्ने भनेको संस्थागत सुशासन मेन्टेन गरेका ती कम्पनीको 2-3 वर्षदेखि के कस्ता उसले गरिरहेछ, किनभने अघिल्लो साल राम्रो गर्नेले त अहिले एक्कासी नराम्रो गर्दैन। त्योदेखि ग्रोथदेखि लिएर रिजर्भदेखि लिएर कस्तो छ होइन, इपिएस पिरिएस यस्ता कुरामा ध्यान दिनु पर्यो। अब जो अल्पकालीन लगानीकर्ताहरू हुनुहुन्छ आजै लगानी गरेर 2 दिन खातामा आउने बेचिहालौँ भन्नेले त बजारमा कस्तो ट्रेन्ड चलेको छ त्यही अनुसार गर्ने हो। कसैले चाहिँ 10,000 किता किनेको छ भने मैले त्यसमा 100 किता किन्दा के बिग्रियो र होइन, 10,000 हुनेले त घाटा खाएर त पक्कै पनि बेच्दैन भनेर त्यसरी पनि लगानी गर्न सकिन्छ। बजारको ट्रेन्ड हेरेर चाहिँ लगानी गर्न सक्यो। त्यसको लागि त अब केही कुरा हेर्नै परेन नि, कोही साथीले लिस्ट पठाइदिएला त्यसमै लगानी गरे भयो होइन, त्यो गर्न सकिन्छ।
जस्तै अघि यहाँले अलिकति कुरा थोरै निकाल्दै हुनुहुन्थ्यो नयाँ प्रवेश गर्नेहरूको लागि। अब अहिले पनि त अघिल्लो वर्षसम्म स्कुलमा पढ्दै गरेको एकजना बच्चा 2-3 वर्ष अगाडि छन्, 8-9 कक्षामा पढेको मान्छे अहिले त 12 कक्षा पास भइसक्यो। अब ऊ लगानी भनेको के हो, सेयर बजार भनेको के हो, अलिकति जान्न चाहने बुझ्न खोज्ने भयो नि त, उनीहरू प्रवेश गर्न चाहने पनि भए। यसरी नयाँ प्रवेश गर्नेहरूको लागि चाहिँ यहाँले सटिक सुझाव दिन पर्यो भने के भन्नुहुन्छ त्यो भाइ बहिनीहरूलाई?
अहिले पछिल्लो समय चाहिँ राधा पोखरेललाई हेरेर होइन अलिकति यङहरू चाहिँ बेसी बजारमा हाबी भएको जस्तो पनि मलाई लाग्छ। किनभने राधा पोखरेल त बजारमा यति इस्टाब्लिस भयो, यति कमाएको छ, गाडी चढेर हिँड्छ, घर बनाएको छ भन्ने जुन एउटा छ नि त लगानीकर्ताहरूमा, त्यसले गर्दाखेरि मैले अहिले हरेक स्कुल कलेज या जहाँ जाउँ जुन ठाउँमा पनि जाउँ बेसी यङहरूले नै मलाई चिन्नुहुन्छ होइन। गृहिणीहरू त लामो समयदेखि रहनु नै भएकै छ,
राधा पोखरेलले घाटा खाएर बेच्नुभयो भन्ने कुरामा र यो 3 वर्षमा घाटा बेहोर्नु भयो भन्ने मान्छे पत्याउँदै पत्याउँदैन।
पत्याउँदैन, तर मैले कमाएको के लाग्छ भनेदेखि जस्तो उहाँहरूले चाहिँ राधा पोखरेललाई फलो गरेर जुन बजारमा म पनि इन्ट्री गर्छु, आफूसँग भएको थोरै थोरै पैसा पनि बजारमा लगानी गर्छु भनेर मलाई हेरेर गर्नुहुन्छ नि, त्यही हो मेरो सम्पत्ति हो जस्तो लाग्छ मलाई एउटा त्यो चाहिँ। अनि जस्तो युवाहरूलाई चाहिँ मैले भन्नुपर्ने कुराहरू के छ भने जस्तो जुन युवा अवस्था हो, युवा अवस्था भनेको एकदम बिग्रिने समय हो। किनभने हामी अब स्कुल कलेज जान्छौँ, त्यसपछि रहेको बचेको समय त हामी भनेको साथीभाइसँग खेलेर यताउता दुर्व्यसनीमा फसेर होइन, यस्ता एकदम कामै नहुने कामहरूमा पनि हाम्रो समय गइरहेको हुन्छ। र यो एउटा यो सेयर बजार भनेको चाहिँ यस्तो लाग्छ कि आफूसँग भएको थोरै पैसा पनि बजारमा लगानी गर्ने, त्यसपछि आफूले एउटा समयको पनि सही सदुपयोग गर्न सकियो, पैसालाई पनि सही सदुपयोग गर्न सकियो। अहिलेदेखि नै एउटा कसरी चाहिँ पैसाको व्यवस्थापन गर्न सकिन्छ भनेर त्यो कुरा पनि जान्ने अवस्था हो नि त यो भनेको। बिस्तारै बिस्तारै जानिने हुँदाखेरि युवाहरूले सिक्नुपर्ने भनेको पहिला त आफूले बुझ्नै पर्यो, अध्ययन गर्नै पर्यो। किनभने अहिले त सामाजिक सञ्जालमा जबकि हामीले बजारमा लगानी गर्दाखेरि सामाजिक सञ्जाल केही थिएन, रातो र हरियो भनेको के हो भन्ने मात्रै त जानेर गर्दा त आज यतिकोसम्म भइयो भने अहिलेका युवाहरूले त त्यही अनुसार पढ्नु भएको छ, बुझ्नु भएको छ होइन। अब बजारमा उहाँहरूले इन्ट्री गर्नुहुन्छ भने चाहिँ आफूले गरेको लगानी चाहिँ जस्तो 1 लाख छ भने उहाँहरूले 25 लाखलाई लङ टर्ममा गर्ने, फेरि 1 लाखमा 25,000 लङ टर्ममा गर्ने, 25लाई चाहिँ यो मिड टर्म भनेर गर्ने, फेरि एउटा 25लाई चाहिँ यो सर्ट टर्म भनेर राख्ने, फेरि अर्को 25,000लाई चाहिँ ट्रेडको रूपमा राख्ने। बजारमा जस्तो ट्रेन्ड छ त्यही अनुसार चल्ने र त्यसै अनुसार आफूले सिक्दै सिक्दै व्यवस्थापन गर्न सकिन्छ।
आकर्षण एकदम चाहना छ, आकर्षित छ, घरमा बसी बसी गर्न सकिने, अघि यहाँले एकदम महत्त्वपूर्ण कुरा के भन्दै हुनुहुन्थ्यो भने कुलतमा फस्ने बेला हो, घरमा बसेर घटीमा पनि नेप्से के भइराखेको छ हेर्न थाल्यो भने कुलतमा फस्न जाने समय हुँदैन नि। हो, यस्तो भाइ बहिनीहरूलाई उहाँलाई व्यक्तिगत रूपमा नभनिकन समूहगत रूपमा स्कुल कलेजहरूलाई नै यहाँले त आह्वान गर्न सक्नुहुन्छ होला नि।
एकदमै गरेको छु, किनभने मैले त अहिले अलिक कलेजहरूमा, स्कुलहरूमा होइन, वडा कार्यालयहरूमा विशेष युवाहरू हुनुहुन्छ कि हुनुहुन्न भनेर युवा लक्षित कार्यक्रमहरू पनि गरिरहेको छु। युवाहरूलाई चाहिँ कसरी हुन्छ शेयर बजारमा आकर्षित गर्नु पर्यो, युवा अवस्थादेखि नै चाहिँ पैसा व्यवस्थापन कसरी गर्ने, हाम्रो समय व्यवस्थापन कसरी गर्ने, शेयर बजारले सबै कुरा सिकाउँछ क्या। त्यो गर्दै जाँदाखेरि हामीसँग जे जति पैसा छ त्यो पैसा चाहिँ शेयर बजारमै लगानी गरौँ, आफ्नै देशमा केही गरौँ भन्ने पनि त युवाहरू हुनुहुन्छ। मसँगैका मेरा साथीभाइहरू सबै बाहिर रमाइरहनु भएको छ होइन, विदेशमा रमाइरहनु भएको छ भने म यहाँ बसेर त आफ्नै माटोमा केही त गरिरहेको छु नि, आफ्नो माटो आफ्नो भूमिको लागि। त्यसै गरी युवाहरूले पनि एउटा जुन उहाँहरूको राइट टाइम हो, जुन 11-12 पढ्ने टाइम छ, यो टाइम भनेको त एकदम कुलतमा फस्ने टाइम हो कि यो टाइमलाई चाहिँ म्यानेजमेन्ट गर्न सक्यो भने भोलिका दिनमा चाहिँ उहाँहरूको जीवनै सुन्दर हुन्छ जस्तो लाग्छ। शेयर बजार जस्तै उहाँहरूको लाइफ पनि सुन्दर हुन्छ जस्तो लाग्छ।
यो नीतिगत रूपमा चाहिँ एउटा कुरा गलत भइरहेछ जस्तो लाग्छ क्या मलाई। जस सरकारमा जोसुकै आओस् शेयर बजार त स्थायी गति लिइराख्नुपर्ने हो नि होइन? यो किन यस्तो हुन नसकेको कारण चाहिँ के हो?
यसमा चाहिँ के छ भने अघि नै पनि मैले जोडेको थिएँ, राज्यले र पोलिसी मेकरले शेयर बजारलाई उत्पादनमूलक क्षेत्र होइन, यो जुवाघर हो भनेर भाष्य निर्माण गरेको छ। हामीले बुझाउन सकेनौँ या त उहाँहरूले बुझ्न चाहनु भएन, त्यो अर्को पाटो रह्यो। अब अहिलेको अवस्थामा जुन कोही अब अहिले देखिहाल्नुभयो, अहिलेको सरकार चेन्ज हुन साथ बजार 102 अङ्कले बजार बढेको पनि थियो र त्यही सरकार अर्को सरकार आउँदाखेरि बजार पुरै डाउन पनि हुन्छ होइन। योभन्दा अघिल्लो बिचमा पनि यहाँले यो अहिलेको अर्थमन्त्रीभन्दा अघिल्लो अर्थमन्त्री आउने बेला पनि को अर्थमन्त्री आउने को अर्थमन्त्री आउने भन्दा भन्दै बजार त्यसमै रुमल्लिरहेको थियो होइन। त्यसले गर्दाखेरि किन त्यस्तो हुन्छ भन्दा उहाँहरूले शेयर बजारप्रति हेर्ने दृष्टिकोण होइन, उहाँहरूले लिने पोलिसी, अब किनभने बजार त एकदम सेन्सिटिभ छ नि होइन, यहाँ त लगानीकर्ताहरू यति सेन्सिटिभ छन् कि यति केही कुरा चाहिँ बोलिदिएपछि पुग्यो क्या, केही गर्नै पर्दैन। जस्तो अहिले पनि देखिरहनु भएको छ त केही भएकै त छैन, बजार 1-2 सय अङ्कले बढिसक्यो, सातै दिन त भयो होइन, लगभग 200को हाराहारीमा बजार बढिसक्यो होइन।
सातै दिन त भयो सरकार आएको।
अनि त्यसले गर्दाखेरि अब प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले के भन्नुभएको थियो, यो बजार भनेको चाहिँ पुँजीपति वर्गको लागि मात्रै हो भनिदिनुहुन्छ कहिले। अब उहाँले त्यति बोलिदिएपछि शेयर बजारप्रति उहाँले पोलिसी कस्तो बनाउनुहुन्छ,
त्यो चाहिँ उहाँ गैर जिम्मेवार भयो कि उहाँलाई सेयरप्रतिको कन्सेप्ट नै नभए?
त्यही भने अब उहाँहरूले बुझ्न नचाहेको हो कि हामीले बुझाउन नसकेको हो। अब त्यसपछि उहाँहरूसँगै अब जो सल्लाहकारहरू हुन्छ उहाँहरूको बुझाइ शेयर बजारप्रति कस्तो रह्यो त्यसमा पनि भर पर्छ।
आशा गर्न सकिन्छ। अहिलेको अर्थमन्त्री पहिला पहिला पनि पटक पटक जति पटक उहाँ आउनुभयो त्यति पटक नै शेयर बजारले चाहिँ एउटा उचाइ हासिल गरिराखेको छ। यहाँले केही प्रेडिक्ट गर्न सक्नुहुन्छ? अहिले चाहिँ 200 अङ्कले बढेको, एक हप्तामा 200 अङ्कले बढेको, ठ्याक्क नम्बरमा त नभन्दा पनि हुन्छ, पर्सेन्ट बेसिसमा भन्दा पनि मिल्छ। यहाँलाई आफूलाई कति सहज हुन्छ त्यो अनुसार भन्नु होला। नेप्से कतिसम्म उकालो लाग्ला अब?
यसमा चाहिँ अब बजारलाई कता ड्राइभ गर्ने भन्ने कुरा पोलिसीले नै गर्ने भयो। अब नजिकै मौद्रिक नीति आउँदैछ, त्यसले चाहिँ बजारलाई कतिको हेल्प गर्न सक्छ होइन, लगानीकर्ताहरूले चाहेका कुराहरू कति त्यहाँ एड्रेस हुन्छन् भन्ने कुरा रह्यो। अब हामीले जति सुझावहरू दिएको छौँ, अर्थमन्त्रीलाई पनि दिएका छौँ, त्यसपछि प्रधानमन्त्रीको आर्थिक सल्लाहकारज्यूलाई पनि दिएको छु मैले हिजो मात्रै भेटेर, त्यसपछि गभर्नरज्यूलाई पनि दिएकै छौँ, उहाँहरूले राख्नुभएका माग्नुभएका सुझावहरू पनि हामीले दिएको छौँ। हामीले राखेको दिएका सुझावहरूमध्ये कम्तीमा पनि दुईवटा मात्रै भए पनि एउटा क्यापको कुरा भयो, त्यसपछि रिस्क वेटेजका कुराहरू भए, अरू कुरा पनि धेरै दिएको छौँ हामीले। ब्याङ्क तथा वित्तीय संस्थाहरूले सहज रूपमा कारोबार गर्न व्यवस्था गर्नु पर्यो भन्ने कुराहरू पनि दिएको छौँ होइन, सेयर लोनका कुराहरू पनि छौँ, मार्जिन लोनका, किनभने सबै लगानीकर्ताहरूलाई चाहिँ ब्याङ्कमै पहुँच हुन सक्दैन, त्यसले गर्दा सहज रूपमा ब्रोकरबाटै मार्जिन लेन्डिङको व्यवस्था पनि होस् भन्ने कुराहरू पनि दिएको छौँ।
सेयर लोनका कुराहरू पनि दिइराख्नु भएको छ,
यसमध्ये दिएको मध्ये दुईवटा मात्रै कुरा मात्रै एड्रेस भयो भने पनि बजारले चाहिँ आफ्नो गति लिन्छ। अब भोलि गएर बजारलाई सहयोग हुने कुराहरू भयो भने बजार यही हुन्छ भनेर त भन्न सकिँदैन, किनभने वारेन बफेटले पनि बजारको बारेमा विश्लेषण गर्न सकिँदैन, किनभने बजारलाई कता ड्राइभ गर्छ भन्ने चाहिँ त्यहाँको पोलिसीले, त्यहाँको राज्यले गर्ने हुँदा अबको दिनमा राज्यले सही निर्णय लियो भने बजारको भविष्य एकदम सुनौलो छ, नभए अब हामीले देखिरहेकै छौँ।
तर गभर्नरलाई पनि दोष लगाएर हेर्छन् नि, कस्तो लाग्छ?
त्यही त मैले त्यो त भनिरहेको छु, राष्ट्र ब्याङ्कले गभर्नर भन्दा पनि राष्ट्र ब्याङ्कले चाहिँ शेयर बजारलाई नियमन गर्ने बाहनामा नियन्त्रण गरेको
अनुदार चाहिँ गभर्नर हो हाम्रो अहिलेको शेयर बजारप्रति,
उहाँ नै होला नि त। नभएदेखि अब जस्तो केही पोलिसी ल्याउने बेलामा त यो कुरा हुँदैन हुन्छ भन्ने कुरा त उहाँको पनि हातमा छ नि त।
स्वायत्त संस्था हो।
हजुर, स्वायत्त संस्था हो। त्यसले गर्दाखेरि त्यहाँको सबै टिमहरूलाई नै भन्न चाहन्छु शेयर बजारप्रति अनुदारै हो।
अब यहाँले शेयर बजारमा नीतिगत परिवर्तन हुनपर्छ भनिसक्नुभयो। सेभेनमा चाहिँ अध्यक्ष नभएको लगभग 6-7 महिना 7-8 महिना भइसक्यो होइन। यो अध्यक्ष नियुक्ति गर्दा फेरि राजनीतिक खेल हुन्छ कि यो चिज चाहिँ हाम्रो देशको अब राजनीति त अर्थतन्त्रसँग त नजिकको सम्बन्ध हुन्छ। यो चिजले पनि रेगुलर भइराख्ने गतिविधिहरूमा, आर्थिक गतिविधिहरूमा, शेयर बजार सम्बन्धी गतिविधिहरूमा कसरी नकारात्मक प्रभाव पाइराखेको छ?
अब मैले अहिले मात्रै होइन, जहिले पनि यो धितोपत्र बोर्डको चाहिँ नेतृत्व गर्ने कुरामा जहिले मैले आर्टिकलमा लेखिरहेको हुन्छु, फेर रूपमा चाहिँ हामीले एउटा अभिभावक पाउनुपर्छ। जबकि अभिभावकै त फेर रूपमा उसले काम गर्दैन भने हामी सन्तानहरूले, हामी सन्ततिहरूले कसरी राम्रो चाहिँ सेवा सुविधा पाउन सक्छौँ होला भन्दै आएको छौँ। र हजुर
अझ रोकौँ यहाँलाई, जस्तै धेरै पटकसम्म 5 वर्ष यताको स्थिति मात्रै हेर्ने हो भने सेभेनमा 3 जना 4 जना अध्यक्षहरू फेरिसक्नुभयो नि त। उहाँहरू सेयरसँग सम्बन्धित बुझेको मान्छेलाई लिएर आउने र राजनीतिक नियुक्ति गरेर लिएर आउने मान्छे भएको कारणले गर्दा शेयर बजारले गति लिन नसकेको अवस्था चाहिँ हो कि होइन?
त्यो त हो नि, किन नहुनु, किनभने जसले जुन सेक्टरसँग बुझेको छ त्यही मान्छे ल्याउने हो नि त। अहिले पनि अहिले जस्तो मन्त्रालय पनि यहाँले हेर्नुहुन्छ भने एउटामा मन्त्री बस्छ, अर्को वर्ष एउटामा हुन्छ, अहिले अर्कोमा हुन्छ होइन।
हो, त्यो चाहिँ किन भइरहेको छैन क्या?
त्यो त हामीले देखिरहेछौँ नि। जस्तो आफूले बुझेर नगरिकन जस्तो शेयर बजारमा यहाँले लगानी गर्नुभयो, उहाँलाई शेयर बजारको केही पनि थाहा छैन, अनि अरूको सल्लाह सुझावमा हिँड्नुभयो भने त कसरी राम्रो काम गर्न सकेला?
मैले यो प्रश्न मैले किन जोड्या भने यहाँ त अहिले नीति निर्माण गर्नुभन्दा अगाडि हुनुहुन्छ, सरकारले चाहिँ सेवनमा अध्यक्ष ल्याउनुभन्दा अगाडिको समयमा हुनुहुन्छ, अर्थमन्त्री नयाँ आउनुभएको छ।
जसले सल्लाह हजुर
यहाँले सेवनमा अध्यक्ष चयन गर्दा शेयर बजारलाई बुझेको चाहिँ लिएर आउनुपर्छ भन्ने कुरा यहाँले कति दबाब दिन सक्नुहुन्छ?
हामीले एकदमै भनेको छौँ, किनभने शेयर बजारलाई बुझेको ल्याउनु पर्यो, त्यसपछि शेयर बजारमा एकदम फेर रूपमा काम गर्न सक्ने पोलिसी बनाउन सक्ने ल्याउनु पर्यो। जस्तो अहिले त 10 करोड 12 करोड 2-4 करोड यस्ता यस्ता करोड करोडको कुरा आइरहेको हुन्छ होइन। अनि त्यो करोड लिएर आउने मान्छेले शेयर बजारमा आएर लगानीकर्ताको हितमा काम गर्छ भनेर हामीले कसरी बुझ्न सक्छौँ? त्यसले गर्दाखेरि जुन यो लामो समयदेखि 8 महिनादेखि ल हेर्नुहोस् त, धितोपत्र बोर्ड जस्तो ठाउँमा 8 महिनादेखि नेतृत्वविहीन अवस्थामा छ भने हामीले चाहिँ यो राज्यलाई कसरी मान्ने होइन, अनि कसरी उठ्न सक्छ?
देशको बजार चाहिँ कसरी उठ्छ?
त्यसले गर्दाखेरि अबको अर्थमन्त्रीले राज्यले के बुझ्नु पर्यो भने यदि धितोपत्र बोर्डलाई एकदम म्याच्योर्ड बनाउनु छ, शेयर बजारलाई राम्रो बनाउनु छ भने चाहिँ त्यहाँ एकदम शेयर बजार सम्बन्धी बुझेको मान्छे र फेर रूपमा नेतृत्वलाई चाहिँ नियुक्ति दिनुपर्छ।
त्यस कारणले अर्थतन्त्र, हामी अर्थ राजनीति कार्यक्रममा छौँ, अर्थतन्त्रसँग राजनीतिको सम्बन्ध जसरी अरू विभिन्न क्षेत्रमा पर्छ, यो क्षेत्रमा पुँजी बजारमा चाहिँ यसको असर कति पर्दो रहेछ?
अब राज्य भनेको मस्तिष्क भयो होइन, अर्थतन्त्र भनेको मुटु भयो। अब मस्तिष्कै ठिक भएन भने मुटु कसरी ठिक होला? त्यसको लागि मुटु ठिक गराउनुको लागि त पहिला मस्तिष्क ठिक गराउनु पर्यो। अब अहिलेको अवस्थामा भनेको जुन एउटा थोरै हामीले चाहिँ अघि यहाँले भने जस्तो अब थोरै भए पनि हामी बाँच्यौँ होइन, हामी कतै नदीतिर फसिरहेको थियौँ भने अब चाहिँ नदीबाट तैरिएको अवस्थामा छौँ। अब यसलाई चाहिँ कसरी राम्रो गर्ने, कता पुर्याउने भन्ने चाहिँ राज्यले पनि गर्ने अवस्था अहिलेको अवस्थामा चाहिँ त्यो छ।
यहाँले देख्नुहुन्छ अब केही समयभित्रमा जस्तै सेवनमा चाहिँ शेयर बजार बुझेको मानिस नै आउनु होला, सरकारले केही नीति परिवर्तन गर्ला, आशावादी कतिको हुनुहुन्छ?
एकदमै म त आशावादी छु, किनभने अहिलेको पछिल्लो समय मैले अर्थमन्त्री लगायत जो हुनुहुन्छ सरकारवाला जति सबैलाई भेट्दैछु, किनभने अहिलेको जुन जस्तो राजनीतिक आस्था त सबैको भए पनि आर्थिक एजेन्डा एउटै हो भन्दै गर्दाखेरि 62 लाख लगानीकर्ताहरू छन् नि, विभिन्न क्षेत्रबाट विभिन्न पार्टीबाट यो यहाँ आबद्ध छन् होइन। अनि उनीहरूले अहिले जस्तो सुकै होस्, आफ्नो आस्था जसुकै होस्, तर पनि एमालेको सरकारलाई या अहिलेको गठबन्धनको सरकार जुन सरकार छ त्यसलाई मन पराए। किन भन्दा त शेयर बजारमा भनेको धेरैभन्दा धेरै सेक्टरबाट, किनभने यहाँ चाहिँ हुँदा खाने
हुने खाने
हुने खानेदेखि लिएर एकदम विशिष्ट वर्गहरू पनि शेयर बजारमा छन् होइन। त्यसले गर्दाखेरि यहाँ के बुझ्नु पर्यो भने सरकारले अब चाहिँ हामीले जुन अब हाम्रो मिसन 84 भनेर भन्दै गर्दाखेरि अब कसरी चाहिँ लगानीकर्ताहरूलाई या उद्योग कल कारखानादेखि लिएर जुन जुन सेक्टरकाहरू छन् उनीहरूलाई चाहिँ हामीले त्योसँगै अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ भनेर अब चाहिँ राज्यले बुझ्नुपर्छ। र अहिलेको समयमा भनेको एउटा बजारलाई उठाउने मात्रै होइन, स्थायित्व कसरी दिन सकिन्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ।
त्यसको लागि त नीतिगत रूपमा परिवर्तन गर्न परिहाल्यो।
नीतिगत रूपमै सुधार गर्नुपर्ने हुन्छ र नीतिलाई स्थायी गर्नुपर्ने हुन्छ।
कति लगानीकर्ताहरू चाहिँ विशेष गरी सहर र कति लगानीकर्ताहरू चाहिँ ग्रामीण क्षेत्रमा बस्नुहुँदो रहेछ भन्ने केही आँकडा छ यहाँसँग?
त्यसमा चाहिँ पछिल्लो समय अब अहिले त अब हात हातबाटै मोबाइलबाटै सबै गर्न सकिने अवस्था छ र अब डिम्याट 62 लाख भए पनि सबै त ट्रेड गर्ने अवस्थामा छैनन्। अलिकति अब गाउँमा त छँदैछन्, त्योभन्दा पनि बेसी चाहिँ डाटा यति नै यति नै हो भन्ने डेटा नभए पनि यद्यपि गाउँभन्दा सहरमा नै बेसी नै छन्।
एउटा अर्को हल्ला चल्छ क्या, कर्नरिङ भन्ने। यो सामान्य मान्छेहरूले त यो के हो बुझ्दैनन् होइन। सेयर बजारमा कर्नरिङ भयो अनि यसको असर चाहिँ लामो समयसम्म ठुला लगानीकर्तालाई सानालाई सबैलाई पर्यो, यो सुनिन्छ। ठ्याक्कै चाहिँ भनिदिनुहोस् त यसको मिनिङ के हो सामान्य मान्छेहरूले बुझ्ने गरी।
यहाँ चाहिँ के हुन्छ भने जस्तो अघि नै भनेको छु मैले, जोसँग पहुँच छ, जोसँग सबै सेवा सुविधा छ उसले कर्नरिङ पनि गर्ने भयो, मेनिपुलेट पनि गर्ने भयो, सबै कुरा यहाँ गर्ने भयो होइन। अब बजारमा चाहिँ नचलेका कम्पनीहरूलाई अलिकति यो कम्पनीहरू चाहिँ राम्रो छैन, राम्रो ग्रोथहरू भएको छैन, प्राइस मूल्य पनि एकदमै कम भएका छन्, राम्रोसँग त्यो कम्पनीहरू काम गर्न सकेका अवस्था छैनन्, तर त्यसलाई चाहिँ कर्नरिङ गरेर कसरी हुन्छ, विभिन्न हल्ला फिजाउनुपर्छ कि त्यसपछि मिडियामा केही कुराहरू राम्रो न्युजहरू लेख्नुपर्छ कि, त्यो गरेर पनि कर्नरिङ भइरहेको छन्। अब अहिले पछिल्लो समय चाहिँ अलिकति क्लब हाउस बेसी यसमा अलिकति हाबी भएको जस्तो मैले देखेको छु। विभिन्न ग्रुपहरू बनाउने, सेयर बजार सम्बन्धी विभिन्न ग्रुपहरू बनाउने र यो कम्पनी किन, त्यो कम्पनी किन, या यो कम्पनी बेच, यस्तो यस्तो भन्ने कुराहरू पनि भइरहेको अवस्था छ अहिले चाहिँ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। यहाँले नयाँ प्रवेश गर्नेहरूको लागि एउटा सुझाव दिनुहोस् अनि सरकार र आम सरोकारवालाहरूको लागि के भन्नुहुन्छ?
मैले नवप्रवेशीहरूलाई चाहिँ के भन्छु भने जुन पछिल्लो समय एउटा ट्रेन्ड देखियो कि के देखियो भने भएभरका अलिकति बजार बढेपछि, जस्तो कोरोनाको समयमा चाहिँ सुस्ताएको बजार एक्कासी माथि जाँदाखेरि भएभरका काम छोडेर आफूसँग के कस्तो जायजेथा पनि बेचेर, घर जग्गा बेचेर हुन्छ कि श्रीमतीको गरगहना बेचेर हुन्छ कि अन्य सेक्टर सबै छोडेर चाहिँ सेयर बजारमा आबद्ध हुनुभएको लगानीकर्ताहरू देखेँ र यो बिचमा ब्याङ्कबाट पनि लोन लिएर पनि लगानी गर्न सक्ने जति गरियो र बिचमा बजार प्यानिक हुँदाखेरि तिनै लगानीकर्ताहरूले मृत्यु दाह पनि गरेको पनि देखियो। त्यसले गर्दाखेरि नवप्रवेशीहरूले बुझ्नुपर्ने कुरा भनेको यो सेयर बजार चाहिँ यस्तो सेक्टर हो कि आफूसँग भएको पैसा मात्रै मैले यो फिक्समा लगेर राख्छु भन्ने पैसा यता लगेर राख्ने मात्रै हो र त्यसले दुईटा काम गर्छ। बजार बढेसँगै एउटा मुनाफा पनि दिने भइहाल्यो, होइन बजार घटी नै रहेछ भने चाहिँ हामीले त्यसबाट डिभिडेन्ड खाउँला, या मैले बजार घटिरहे पनि यतिले म सर्भाइभ गर्न सक्छु, मैले त्यो सेयर बजारबाट निकाल्नु पर्दैन भनेर बुझेर लगानी गर्न म अनुरोध गर्छु। अब अरू कुरा त मैले सधैँ भनि नै रहेको हुन्छु लगानीकर्ताहरूलाई, मैले विशेष त सरकारलाई नै भन्नुपर्ने हुन्छ, किनभनेदेखि अब अहिले एकदमै बजार राम्रो छ, मेरो सरकारमा या म छँदाखेरि बजार राम्रो होस् भनेर मात्रै जो चाहिँ पोलिसी मेकरहरू हुन्छ उहाँहरूले चाहिँ त्यो बुझिदिनु भएन। उहाँहरूले चाहिँ बजारलाई यति धेरै म्याच्योर बनाउनु पर्यो कि उहाँहरू सरकारबाट जाँदाखेरि बजार फेरि खर्ल्याम खर्लुम झरेर फेरि तल्लो बिन्दीमा नआओस्। उहाँहरूले सधैँ सम्झिने काम गर्नु पर्यो। जस्तो अहिले आउँदा मात्रै सम्झिनुहुन्छ, जाँदा पनि उहाँ हुँदाले उहाँले गर्दाखेरि आज बजार यति म्याच्योर भयो है भन्ने चाहिँ उहाँहरूले त्यो कहिले पनि बिर्सिन नसक्ने गरी एउटा यस्तो पोलिसी बनाइदिनुहोस् कि ताकि भएका पैसा चाहिँ आफ्ना पैसा भएका पैसा बजारमा खन्याएर रुँदै बस्नुपर्ने या नेताहरूलाई धारे हात लगाएर बस्नुपर्ने दिन चाहिँ अबको नेतृत्वले गर्नुहुन्न जस्तो चाहिँ लाग्छ र त्यो गरिदिनु भए हामी आभारी हुने थियौँ।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय अनि विचारको लागि हार्दिक धन्यवाद।
हस्, thank you so much.
आदरणीय दर्शकहरू, यहाँलाई पनि धन्यवाद, यहाँले कार्यक्रम हेरिदिनु भयो। आजको यो कार्यक्रमबाट हाम्रो क्यामेराम्यान मित्रलाई साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।